महादेव।
हर हर महादेव।
महाशिवरात्रिको अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण हिन्दू धर्मावलम्बी भनौँ अथवा सम्पूर्ण नेपालीहरूमा हाम्रो परिवारको तर्फबाट धेरै धेरै शुभकामना। हर हर महादेव, जय भोलेनाथ, जय पशुपतिनाथ। आज चाहिँ हामी शिवरात्रिको दिनमा चाहिँ घुम्न गइरहेछौँ, कुनै पनि काम गरिरहेको छैनौँ। विद्यालय पनि बन्द छ, हो कि होइन?
हो।
अनि यसपछि हामी हाम्रो भिडियोमा तपाईँ देख्न सक्नुहुनेछ, हामी महादेव मन्दिर आदेश्वर मन्दिरमा गएर चाहिँ सिम्पल्ली पूजाआजा त गऱ्यौँ, तर एकदमै पूजाआजा हामीले अर्को वर्ष अघिल्लो वर्ष गरिसकेका थियौँ। यसपालि त्यसरी चाहिँ तयारी भएर नजाउँ भनेर चाहिँ हामीले त्यहाँको दृश्यहरू भिडियो बनाउन यहाँहरूलाई देखाउन त्यहाँ गएका छौँ।
अन्तिमसम्म हेर्नुहोला।
साथीहरू, हामी अगाडि लागिसकेका छौँ, मन्दिर आइसक्यो। यो गेट चाहिँ बाहिरको गेट चाहिँ हो यो। अब यो मन्दिरको माथि, मन्दिर चाहिँ अग्लो भागमा छ है। यहाँको सुन्दर दृश्य मेरो क्यामेराबाट म यहाँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, यो उकालो छ, यहाँ माथि चाहिँ एउटा सुन्दर आदेश्वर महादेवको मन्दिर छ। यहाँ चाहिँ सिसी क्यामेरा जम्मै लगाएको छ। देख्नुहोस्, त्यहाँ माथि गेटमा अर्को गेट छ माथि। हामी चाहिँ आज एकदम फुलमाला के भन्छ त्यो प्रकारले पूजै गर्ने भनेर आएको चाहिँ होइनौँ हामी चाहिँ, होइन। अघिल्लो वर्ष आएको थियौँ हामी। यहाँ एकदम आज राम्रो विधिवत पूजा गर्ने मान्छे पनि थुप्रै हुनुहुन्छ यहाँ। यो चाहिँ अर्को गेट भयो भनौँ। अब यो प्रवेशद्वार, अब यो चाहिँ भित्र जाने हो के अरे। यहाँको के कस्तो छ वातावरण, तपाईँहरूले भिडियो अन्तिम समयसम्म हेरिदिनु होला र आफ्नो दर्शन पनि गर्नुहोला। अब हामी भित्र प्रवेश गऱ्यौँ। एकदमै यति बेला दिउँसोको लगभग 2 बजेको आसपासको यो हामीले दृश्य देखाइरहेछौँ। बिहान चाहिँ एकदमै धेरै थियो भन्ने कुरो सुनेका थियौँ र बिहान थुप्रै थियो होला। एकदम सुन्दर ठाउँमा रहेको छ यो आदेश्वर महादेवको मन्दिर। यहाँ अन्य मन्दिर पनि छन् होइन। यहाँको दृश्य हेर्नुहोस्। यतातिर एकजना फलफुल पनि उठाइरहनु भएको छ एकजना दाइले भनौँ, उहाँले खानुहुन्छ होला। यता ब्याक साइडको पछिल्लोतिरको चाहिँ दृश्य यतातिरको मैले यति बेला देखाइरहेको छु। अलिकति मासतिर आएको छौँ हामी होइन। त्यहाँनिर चाहिँ मान्छेहरू सबैले सेल्फीहरू लिइरहनु भएको छ। अनि त्यहाँ उता परतिर चाहिँ गुफा छ, त्यहाँ चाहिँ बाबा पनि छन् त्यहाँ होइन। अनि हामी चाहिँ आज शिवरात्रिको दिनमा चाहिँ परिवार काठमाडौँको यो नागार्जुन नगरपालिकामा रहेको छ होइन। हामी आदेश्वर महादेवको मन्दिरमा नजिक पर्छ, पशुपति जानलाई चाहिँ निकै टाढा पर्छ होइन। पशुपति मन्दिरमा घुइँचो पनि थुप्रै, त्यही भएर हामी चाहिँ नजिकमा जाउँ नि त भनेर चाहिँ यहाँ आछौँ। सबै मान्छे आफ्नो विधिवत शिव भक्तहरू पूजाआजा गरिरहेछन् र हाम्रो परिवार चाहिँ हामीले सामान्य दर्शन गऱ्यौँ। जस यहाँको दृश्यहरू तपाईँहरूलाई हामीले देखायौँ। माथिबाट खिच्दाखेरि चाहिँ मन्दिरको दृश्य यस्तो छ। हामी तल बाहिर आइसकेका छौँ, गेटभन्दा बाहिर। अब चाहिँ अलिकति बच्चा बच्चीले चाहिँ केही खाने भनेर चाहिँ भनेका छन् है। अनि यहाँ व्यापारीहरू पनि हुनुहुन्छ, पूजाका सामग्री बेच्ने। यस्तो रमणीय ठाउँमा रहेको छ यो मन्दिर, आदेश्वर महादेवको मन्दिर। एकचोटि पक्कै पनि यहाँहरू पनि दर्शन गर्न आउनुहोला।
खाने त त्यस्तै कसरी होला होइन
हाम्रो परिवार चाहिँ अलिकति गर्मी पनि चढिसकेको छ। बरफ खाँदै हामी फिर्ती सवारी भइरहेछौँ हामीहरू। अब यहाँबाट चाहिँ हामी आफ्नो कोठातिर, हाम्रो बसाइ भएतिर फर्कँदैछौँ।
केटा? आऊ
यो बच्चाले चाहिँ शिवरात्रि के अरे महाशिवरात्रिकोमा चाहिँ बाटो छेकेर होइन डोरीले यति कमाएछ पैसा होइन।
1000 जति कमायो कि होइन आज?
खै गनेको छैन, अहिले सरी आइरहेको छु पैसा।
एक्लै डोरी लगाएको देख्यौ? पैसा हेर न, डोरी लगाएर 100 पनि छन्।
एउटा 100 रुपियाँ हराइसक्यो।
नलाने अन्तर्वार्ता हुन्थ्यो। ल जाउँ।
यो बच्चा चाहिँ फेरि मुस्लिम बच्चा हो। हामीहरू चाहिँ अब एकान्त ठाउँतिर होइन, यहाँ सबै मान्छेहरू अलिकति बस्न आउँछन् होइन, त्यतिर घुमफिर गर्न गइरहेछौँ, अलिकति शान्त एरियातिर गएर बसौँ भनेर।
के हात दिनु सारी।
आजको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।